यतिखेर आसन ग्रहणको क्रमलाई पुनः म जोड्दछु। गर्दा गर्दै आयोजकले विशेष सम्मान प्रदान गरिसकेको छ। यहाँलाई सम्मान 2080 द्वारा सम्मानित हुनुभएकोमा वरिष्ठ पत्रकार विजय रत्न तुलाधरजीलाई धेरै धेरै बधाई छ। वरिष्ठ पत्रकार शान्तिप्रियज्यू एवं पुनः पत्रकारितातर्फ मोफसल पत्रकारिता सम्मान पनि र मोफसल पत्रकारिता सम्मान ग्रहण गर्नुभएको छ। यसका लागि पनि यहाँलाई धेरै धेरै। साधना सम्मानतर्फ हुनुहुन्छ वरिष्ठ साहित्यकार प्राध्यापक डाक्टर हरि शर्माज्यू प्राप्त गर्दै हुनुहुन्छ, जो साहित्यकार पनि हुनुहुन्छ। सुमेशज्यू, आवाज सुन्नुभएको छ भने यथाशीघ्र स्टेजमा आइदिनु होला। सुनिता नेपालीज्यू, यहाँलाई म स्टेजमा आफ्नो सम्मान ग्रहणको निम्ति हार्दिक आमन्त्रण गर्दछु। कस्मेटोलोजी सम्मान रहेको छ अर्को सम्मानको यो क्याटेगोरी, र उहाँ हुनुहुन्छ साधना सम्मानतर्फ बहुचर्चित लोकदोहोरी गायिका जो स्टेजमा आमन्त्रण गर्छु। सुमन ड्राइभिङ सेन्टरका प्रतिनिधि, सम्मान गर्छु महेन्द्र राज बरालज्यूलाई जोली सम्मान ग्रहणको निम्ति। त्यस्तै गरी गायक सञ्जीव सिंह, यहाँलाई धेरै आभार, धन्यवाद र बधाई पनि छ। ज्ञानेन्द्र गदासज्यू उहाँको प्रतिनिधि हुनुहुन्छ होला सायद। हाम्रो प्रमुख अतिथिज्यूले हाम्रो कार्यक्रमको अन्त्यसम्म हामीलाई साथ दिनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। तसर्थ यहाँलाई शुभकामना पनि जोरदार ताली दिनुहोला है त प्रकाश केसीज्यू। त्यस्तै गरी म ब्याक स्टेजमा रहेका साथीहरू, अर्को प्रतिमा गुरुङज्यू, यहाँलाई यो अवार्ड जित्न सफल हुनुभएकोमा many, many congratulations and all the best. भाइ, many, many congratulations.
जोरदार तालीले स्वागत गरौँ, प्लिज।
भएकोमा यहाँलाई many, many congratulations and all the best. प्रगतिको कामना। Many, many congratulations, all the best. Wish you all the best in your मोडलतर्फ राज टाइगरले अवार्ड जित्न सफल हुनुभएकोमा यहाँलाई धेरै धेरै बधाई पनि। यतिखेर म पुनः आसन ग्रहणको क्रमलाई
आज कस्तो भइसक्यो भनेदेखि नेपाली गीत सुन्दाखेरि नेपालीले नै नबुझ्ने गीत आउन थालेछ। हामी यति संस्कृतिका धनी छौँ, जसको भकाली भरि छ, उसले अरू कहाँबाट ल्याउनु पर्दैन, जसको खाली छ उसले ल्याउने हो। हामी हाम्रो संस्कृतिमा हाम्रो भकाली भरि छ, विविधतै विविधताले भरिएको। यति सानो देशमा यति विविध मैले यही त्यसकारण यहाँहरू भनेको अत्यन्त राष्ट्रवादी, यो अनिकालमा पनि आफ्नो देश, आफ्नो राष्ट्रियता, आफ्नो मौलिकता, आफ्नो संस्कार र संस्कृति भनेर निरन्तरता दिइरहनु भएको छ। हिजोको कार्यक्रमको तुलनामा आज अलिकति घटेको होला उपस्थिति, तर यहाँहरूको यो निरन्तरताले फेरि यो विशाल कार्यक्रम भोलि बन्नेछ। फेरि घुमेर त्यही ठाउँमा आइपुगिन्छ जहाँ आफ्नो मौलिकता, आफ्नो स्वाभिमान हुन्छ, जहाँ आफ्नो शिर ठाडो हुन्छ, त्यहीँ आइपुगिन्छ। त्यसकारण लान्छ जता हुरीले त्यतै बहन्छ होइन, लान्छ जता हुरीले, हुरी विभिन्न किसिमको बहन्छ, त्यसमा आफ्नो राष्ट्रियता, आफ्नो संस्कृति, आफ्नो वेशभूषा, संस्कार र नेपाली मौलिकताको लागि सङ्गमरमर भएर जो अट्छ वो इतिहासको एउटा व्यक्तित्व भनिन्छ। त्यस्तो व्यक्तित्वलाई आज मैले सम्मान गर्न पाएँ, म अत्यन्त खुसी छु। त्यसैले म धेरै बेरसम्म मैले यहाँहरूको गीतहरू पनि सम्झिरहेको छु, जुन गीतहरू म गाउँथेँ, गुनगुनाउँथेँ। अहिलेको गीतहरू म गुनगुनाउनै सक्दिनँ, किनभने म बुझ्दै बुझ्दिनँ। त्यसले मलाई आकर्षण नै दिँदैन, किनभने त्यहाँ म आफ्नो मौलिकता भेट्दिनँ। जहाँ आफ्नो मौलिकता भेटिन्छ, जहाँ आफ्नो संस्कृति भेटिन्छ, ती रमाउने हो। होइन भने आजको 50 वर्ष अगाडि गुनगुनाउने गीत अहिले किन सम्झेँ मैले? त्यसकारण यो युगमा विभिन्न किसिमको सङ्क्रमणहरू, विभिन्न किसिमको परिस्थितिहरू सिर्जना हुन्छ। त्यो परिस्थितिलाई हामीले अडिएर सामना गर्नुपर्छ र जोगाउनुपर्छ र हामी आफ्नै संस्कृति, आफ्नै मौलिकता, आफ्नै स्वाभिमानमा हामी अडिन सक्छौँ। यो मुलुक आठौँ आश्चर्य हो, यो मुलुक विकास नहुनु। म अस्ति भर्खर संस्कृति समितिबाट भारतमा म गएको थिएँ। म गोवा पुगेँ, विभिन्न ठाउँमा पुगेँ। त्यो जाडो महिनामा जाँदाखेरि पनि प्रचण्ड गर्मी त्यो गोवामा, खास केही छैन। हाम्रो पोखराको एक छेउ पनि भेट्दैन। तर उनीहरूको प्रचार गर्ने शैली, कलाकारहरूलाई त्यहाँ उपस्थित गराउने तरिका, फिल्म सुटिङको लागि बनाइएको स्पोटहरू र प्रचार, जिडिपीमा 17.5% योगदान गर्छ त्यत्रो भारतमा जिडिपीमा, जुन पोखराको एक छेउ पनि छैन। म हिजो अस्ति भर्खर गोसाइकुण्ड पुगेँ, हिजो अस्ति भर्खर पुगेको छु। यी सबै चिजको सम्वर्धन गर्ने हो भनेदेखि तपाईँलाई श्रीलङ्काले 4 महिनामा आर्थिक सङ्कटलाई उठाउनको निम्ति 70 करोड डलर खर्च। त्यसकारण हामीले चाहँदाखेरि हामीले यो देश विकास गरेर यो देशको विकासको अनुभूति यही हाम्रै जीवनकालमा भोग्न सक्छौँ। तर सबै विधाका, सबै क्षेत्रकामा त्यो हिम्मत, म घुसको रोटी खाएर पनि यो देशलाई बनाउँछु भन्ने प्रतिबद्धता, निष्ठा भयो भनेदेखि यो देश बन्नलाई धेरै समय नै लाग्दैन। हामी अरूको पछि लाग्नै पर्दैन र विकसित देशको जनताको साथीमा हाम्रो देशलाई पुर्याउन सक्छौँ। मैले यही कुरा आज त्यहाँ पनि भनेको थिएँ। हामीले संरक्षण सुरक्षा परिषद भन्ने बित्तिकै त्यहाँभित्र धेरै सुरक्षा गर्नुपर्ने अवस्था हाम्रो सिर्जना भइसकेको छ। हाम्रो यो अलिकति ग्याप हो, हामी सँगसँगै थियौँ, छिमेकी मुलुकसँग अलिकति तलमाथि, अलिकति तलमाथि, तर बिचमा हाम्रो मुलुक द्वन्द्वमा पऱ्यो, जसले गर्दाखेरि अलिकति ग्याप अलिकति ठुलो भयो, अलिकति सेप हामीलाई लागेको छ। त्यसको निम्ति हामीले सबै क्षेत्र यसरी सम्वर्धन गर्दै त्यसकारण यहाँहरूले आफ्नो क्षेत्रमा जुन किसिमको योगदान गर्नुभएको छ, हाम्रो क्षेत्रमा पनि हामी त्यही किसिमको योगदान गरौँला र हातमा हात मिलाएर, काँधमा काँध मिलाएर नेपाली संस्कृति मौलिकतालाई उजागर गर्दै यो देशलाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा समृद्ध बनाउँदै अगाडि बढ्न सक्छौँ। यहाँहरूको साथ हामी हातमा हात, काँधमा काँध मिलाएको खण्डमा भन्दै यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै र यहाँ सम्मानित हुनुहुने सम्मानित व्यक्तित्वहरू फेरि पनि निरन्तर यहाँहरूले ती सम्मानित हुन पाउनुहुनेछ यो मुलुकमा भन्दै र आज यो कार्यक्रमको आयोजना गर्ने हिमालयन इन्टरनेसनल एवार्ड डटइनको यसको प्रायोजक वुमेन सेरा एन्ड मिडिया ग्रुप नेपाल, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। किनभने यसरी उहाँले कार्यक्रम आयोजना गरेर यसरी सम्मान गरिदिँदाखेरि हाम्रो कलाकारहरूको सम्वर्धन, कलाकारहरूको सम्मान, आत्मा मैले केही गरेको छु भन्ने एउटा महसुस, अनुभूति हुन्छ। र समाजमा राम्रो काम गर्दाखेरि, मुलुकको कुनै न कुनै क्षेत्रमा योगदान गर्दाखेरि सम्मानित होइने रहेछ भनेर त्यो आउँदो जेनेरेसनको निम्ति यो ठुलो सन्देश जान्छ। समाजले जस्तो चिजलाई सम्मान गर्छ, त्यस्तै चिज उत्पन्न हुन्छ। समाजमा अत्यन्त खराब मान्छेलाई हामीले उसको डरले होस्, भयले होस्, सम्मान गर्न थाल्यो भने नि हाम्रो घर घरमा त्यो व्यक्तिहरू जन्मिन थाल्छ। यदि हामीले राम्रा काम गर्ने, मुलुकको निम्ति, संस्कृति, संस्कार, परम्पराको निम्ति योगदान गरेका व्यक्तिहरू, सामाजिक सभ्यता अगाडि बढाउनको निम्ति योगदान गरेका व्यक्तिहरूलाई सम्मान गर्न थाल्यो भने सम्मानित हुन त राम्रो काम गर्नुपर्ने रहेछ भनेर घर घरमा राम्रा व्यक्तिहरू जन्मिन्छ, समाजमा राम्रा व्यक्तिहरू जन्मिन्छ, मुलुकका राम्रा राम्रा व्यक्तिहरू जन्मिन्छ। त्यसकारण म यो हिमालयन इन्टरनेसनल एवार्ड कार्यक्रम आयोजना गरेर यहाँहरूलाई सम्मान र हार्दिक बधाई दिनको निम्ति आयोजना गर्ने आयोजक हाम्रो यसको अध्यक्ष गणेश सुवेदीजी लगायत सम्पूर्ण व्यक्तित्वलाई प्रति हार्दिक आभार व्यक्त गर्दै, सम्मानित व्यक्तिप्रति हार्दिक हार्दिक बधाई दिँदै म आफ्नो मन्तव्य राख्छु। धन्यवाद।
बनाएर राखिदिनु भयो। अहिले नेपाल सरकारको बहलवाला रक्षा मन्त्री हुनुहुन्छ, उहाँलाई आयोजक कमिटीका तर्फबाट मायाको चिनो प्रदान गर्दैछौँ। सबैजना जोरदार ताली दिनुहोला। आगमनप्रति आयोजक संस्था उच्च सम्मान, हार्दिक आभार व्यक्त गर्छ। यहाँको कार्यकाल सफल रहोस्। रक्षा मन्त्रालयका तर्फबाट यहाँले गर्नुपर्ने आफ्ना काम कर्तव्यहरूलाई चुस्त दुरुस्त राख्नु नै हुनेछ। यो देश समृद्ध बनाउनका लागि यहाँको पनि उल्लेख्य गर्नुभएको छ। अजय रेग्मी, गगना